अहिले बिहान 4 बजेको छ अनि आँखा यस्तो यस्तो छ, रातभरि नसुतेर अब यत्तिकै तयारी भइहिँड्न लागेको।
अरूले आफूलाई अनि आफूले अरूलाई दिएको समयभन्दा धेरै बेर कुर्न नपरोस् भन्ने लाग्छ सधैँ। त्यसैले हिजो चालक दाईसँग भएको कुराकानी अनुसार 4 बजेर 5 मिनेटमा पश्चिम स्ट्यान्डमा निस्किएको थिएँ। यहाँसम्म मलाई राजु अङ्कलले सबेरै ल्याइदिनु भयो। त्यहाँ त्यस्तै 10 मिनट जति बसेपछि मेरो आजको दिनको पहिलो गाडी, किनभने मैले स्थानसँगै गाडी पनि परिवर्तन गर्नु छ। यो पहिलो गाडीमा दमकतिर लागियो। रातिको अनिदोले एकछिन झुपुक्क हुन भ्याएछु। बिहानको उदाउँदो घामसँगै दमकलाई निहाल्न पुगियो। यहाँबाट अब कोरिडोरको बाटो हुँदै पाँचथर जिल्लाको सदरमुकामसम्मको लागि अर्को गाडी चढ्नु थियो। सहकर्मी तेज सर र मधु म्याम पनि भेट भएर सँगै अघि बढ्यौँ। यात्राको क्रममा सधैँ सहज हुँदैन, झ्यालकै सिट चाहियो भनेर हत्ते गर्ने कुरा नि भएन। त्यसैले बेला बेलामा छेउमा आउनुभएको यात्रीलाई क्षमा माग्दै भिडियो बनाएँ। तमोर कोरिडोर खोलाहरूमा पुल लगाउने र केही पक्की गर्ने काम बाहेक प्रायःजसो काम सकिसकेको रहेछ। यो बाटो पुरा बनिसकेपछि मधेस झर्न धेरै नै सहज हुनेछ। यहाँ पनि पानी परेको बेला चाहिँ गाडी बाइकहरूलाई निकै गाह्रो नै पर्छ, विशेष गरी यो नावा खोलामा। धरानबाट आउँदा दायाँपट्टिबाट नावा खोला बगेर बायाँपट्टि भएको तमोरमा मिसिने रहेछ। अनि यो बाटोमा सबैभन्दा नजिक तमोर किनारमा भएको सडक पनि यही नै ठाउँ होला। अहिले यात्रा गरिरहेको गाडीले हामीलाई मध्यपहाडी लोकमार्ग अन्तर्गतको सर्खण्डे, जहाँबाट तमोर कोरिडोर, फिदिम अनि तेह्रथुमपट्टि लाग्ने बाटोहरू छुट्टिन्छ, त्यहाँसम्म लाने थियो। अनि त्यहाँबाट अर्को गाडीमा गाउँतिर लाग्नु थियो। गाउँ जाने यात्रु र कल्पना म्यामलाई पनि त्यहाँ भेटेर अब चाहिँ गाउँको यात्रा तय भयो। तमोर कटेर तेह्रथुम। आफ्नो गाउँठाउँ छोडेर नयाँ ठाउँमा जाँदा अनौठो लाग्छ नि है, तर अब त मलाई बानी पनि भइसक्यो, यो गाउँठाउँ पनि आफ्नै लाग्छ। अनि म यहाँ सुरुचोटि आउँदादेखि अहिलेसम्मका मेरो सबै यात्राहरूलाई सहज बनाइदिने भाइ सौगातलाई पनि धन्यवाद। जाँदा एक्लै छोडेर जानु है भन्नुभएको म्यामलाई नि उहाँकै घरमा सँगै लिएर आए भने चाहिँ भयो। यसरी 6-7 घन्टाको बाटोलाई आफ्नै सहजताको लागि 2 दिन लगाएर आफ्नो कर्मथलो फर्किएँ। अबको समय आफ्नो कर्मलाई।